चुसा किराहरू यहाँ गएर झुन्डिन्छ मर्छ भन्ने हिसाबले चाहिँ यहाँ ल्याएर यो बल चाहिँ झुन्डाइदिएको छ र छ पसेछ, यो चुसा किराहरू पर्दो रहेछ। यो पाकेको मल यो फेदको भाग छोडेर जसको यो टुप्पाको जुन चाहिँ कहाँसम्म पुगेको छ त्यसको घेरोमा यस्तो गरेर खन्ने, अनि ट्याक्क चाहिँ खनेर अनि ट्याक्क मल राख्ने। मल राखिसकेपछि
सिट्रस ग्रिनिङ रोग हाम्रो बगैँचाहरूमा सरिरहेछ, अरू किराहरूले पनि फलको स्तर घटाइरहेछन् हैन। त्यो कुरालाई कन्ट्रोल गर्नको लागि यदि यस्तो हामीले ट्र्यापहरू बगैँचामा झुन्ड्यायो भने त्यो सिट्रस ग्रिनिङ सार्ने जुन किरा छ त्यो पनि त्यसमा टाँसिएर मर्छ।
मेरो नाम लिला बहादुर गुरुङ, दारे चौक वडा नम्बर 3। र यहाँ चाहिँ यो बगैँचा रोप्दै जाँदाखेरिमा र अहिले चाहिँ अब उमरी उमरी सर्दै आयो, तल्लो ढाबबाट लिएर तल्लो तल्लोबाट माझो हुँदै सिराउसम्म आइपुग्यो। अब हेर्नु न, यी अहिले छुइसक्यो, यहाँ पस्यो बगैँचामा रोग। यो किरा चुसा किराहरू यहाँ गएर झुन्डिन्छ मर्छ भन्ने हिसाबले चाहिँ यहाँ ल्याएर यो बल चाहिँ झुन्डाइदिएको छ र छ पसेछ, यो चुसा किराहरू पर्दो रहेछ। यो खास चाहिँ पाकेको मल नै राख्नु पर्दो रहेछ र यो पाकेको मल यो फेदको भाग छोडेर जसको यो टुप्पाको जुन चाहिँ कहाँसम्म पुगेको छ त्यसको घेरोमा यस्तो गरेर खन्ने, अनि ट्याक्क चाहिँ खनेर अनि ट्याक्क मल राख्ने। मल राखिसकेपछि त्यसलाई पुर्ने, पुरिसकेपछि अनि सटलक्क यो घसिटा छाप्ने। यो तपाईँहरूले भन्ला यो किन काटेको भन्ला होइन, तर मैले चाहिँ यसलाई काट्यो, काटिसकेपछि यहाँबाट पलाउँछ भन्ने आश लगाएर अनि पलाए पनि, पलाएर केही फल पनि दियो। अनि यसपालिको साल फेरि मैले यतापट्टि बुट्टा यस्तै झिक्रिक्क भएको थियो, अनि फेरि यतापट्टि मैले मठाएर राखेको छ। अब यो हेरौँ यसले कतिको चाहिँ परिणाम ल्याउँदो रहेछ, थाहा पाउँछ।
सिट्रस ग्रिनिङ रोग हाम्रो बगैँचाहरूमा सरिरहेछ, अरू किराहरूले पनि फलको स्तर घटाइरहेछन् हैन। त्यो कुरालाई कन्ट्रोल गर्नको लागि यदि यस्तो हामीले ट्र्यापहरू बगैँचामा झुन्ड्यायो भने त्यो सिट्रस ग्रिनिङ सार्ने जुन किरा छ त्यो पनि त्यसमा टाँसिएर मर्छ। त्यो सँगसँगै अरू जति किराहरू छन् त्यो पनि टाँसिएर मर्छ। अनि लगभग यो हरेक बोटमा एउटा जस्तो टाँसियो झुन्ड्याइयो भने यसले किरालाई केही भागसम्म हदसम्म कन्ट्रोल गर्छ। हामीले कुनै पनि रासायनिक विषादी छर्न पर्दैन, सिधै के गर्नु पर्यो, एउटा बल लाउने अनि बगैँचामा झुन्ड्याउँदै गयो भने हरेक बोटमा त्यसले किराहरूलाई ट्र्याप गर्छ अनि त्यहाँबाट मार्ने काम गर्छ। त्यस्तै हाम्रो अब यहाँको हेर्दाखेरि बगैँचामा हामीले के भन्छौँ, कुनै पनि सुन्तलाको बगैँचामा जुन खाद्य तत्त्व लिने जराहरू हुन्छ त्यो 15 देखि 20 सेन्टिमिटरसम्मको माथिल्लै सतहीमा हुन्छ। त्यो भएर हामीले यदि त्यही बगैँचामा अर्को बाली लगाएँ, खनजोत गरेँ, त्यस्तो गर्नुभयो भने त्यो जराहरू काटिएर जान्छ अनि बोट बिरुवाले खाद्य तत्त्व पाउँदैन। त्यही भएर माथिल्लोको जरा एकदम हाम्रो लागि उपयोगी हुन्छ। र हामीले जस्तै यही बगैँचामा हेर्नुहुन्छ भने यहाँले थरी थरीको झारहरू लाएर काटेर ओछ्याइदिनु भएको छ, त्यो एकदम राम्रो हो। कृषकले त्यस्तो गर्नुभयो भने त्यो फेरि पछि कुहिएर मल जस्तोमा पनि प्रयोग हुन्छ होइन, मल जस्तो प्रयोग हुन्छ अनि त्यो जरा पनि सुरक्षित हुन्छ। त्यस्तो त्यस्तो सानो सानो प्रविधि यदि प्रयोग गरियो भने धेरै हदसम्म हामीले बगैँचा व्यवस्थापन गर्न सकिन्छ। जुन बगैँचा रोग लागेको कन्डिसनमा 10 वर्ष फल्ने हो भने राम्रोसँग हामीले मलजलको व्यवस्था गरियो अनि यस्तो ट्र्यापहरू प्रयोग गरियो, सिँचाइको व्यवस्था गर्न सकियो भने त्यस्तोमा 10 वर्षको ठाउँमा अझै अर्को 10 वर्ष पनि हाम्रो बगैँचाले उत्पादन दिन सक्छ। जुन उहाँले भन्नुभयो होइन, पाकेको मल प्रयोग गर्नुपर्छ। कुनै पनि काँचो मलहरू प्रयोग गर्नुभयो भने त्यसमा के हुन्छ, कार्बनको मात्रा एकदम बढी हुन्छ। त्यो कार्बनको मात्रा बढी हुँदाखेरि बारीमा छर्नुहुन्छ भने बारीमा भएको खाद्य तत्त्व पनि त्यसले उडाइदिन्छ। अनि अर्को कुरा काँचो मलमा के हुन्छ, काँचो गोबरहरूमा खुम्रे किराको पनि प्रकोप बढी हुन्छ। त्यही भएर कम्तीमा 90 दिन राम्रोसँग कुहाएर मात्रै कुनै पनि मलहरू प्रयोग गर्नुपर्छ। कम्पोस्ट मलहरू, पाकेको मल मात्रै प्रयोग गर्नु कम्तीमा 90 दिनको है।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।